सम्पूर्णमा नमस्कार। फेरि पनि हामी चाहिँ रासायनिक प्रतिक्रियामा बाँकी रहेका केही टपिकहरू लिएर आइसकेका छौँ। यसमा चाहिँ के छन् भने अस्ति हामी रासायनिक प्रतिक्रियाका प्रकारहरू पढिरहेका थियौँ, अध्ययन गरिरहेका थियौँ। त्यस अन्तर्गत नै हामीले चाहिँ संयोजन र विच्छेदन रासायनिक प्रतिक्रिया अध्ययन गरिसकेका छौँ। अब चाहिँ 3 नम्बरमा आउँछ विस्थापन रासायनिक प्रतिक्रिया।
विस्थापन रासायनिक प्रतिक्रिया।
विस्थापन रासायनिक प्रतिक्रिया भनेको के हो भन्यो भने हामी सजिलैसँग यसको परिभाषा दिन सक्छौँ। रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको परमाणु
प्रतिक्रियारत पदार्थको परमाणु
रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई
अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले परमाणु वा रेडिकलले विस्थापन गरी
नयाँ उत्पादित पदार्थ बन्ने नयाँ उत्पादित पदार्थ
बन्ने प्रतिक्रियालाई नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन रासायनिक प्रतिक्रिया भनिन्छ।
एकचोटि फेरि सुनौँ। रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकललाई अर्को प्रतिक्रियारत पदार्थको परमाणु वा रेडिकलले विस्थापन गरी नयाँ उत्पादित पदार्थ बन्ने प्रतिक्रियालाई विस्थापन रासायनिक प्रतिक्रिया भनिन्छ। अब यो विस्थापन रासायनिक प्रतिक्रिया पनि दुई किसिमका हुन्छन्। विस्थापन रासायनिक प्रतिक्रिया दुई किसिमका हुन्छन्। यसको उदाहरण हामी पहिला दिउँ, त्यसपछि चाहिँ प्रकारतिर जाउँला। जस्तै कि विस्थापन रासायनिक प्रतिक्रियाको उदाहरणमा हामी Zn plus H2SO4 arrow ZnSO4 plus H2 बनाउँछ। यसको उदाहरण हामी हेर्न सक्छौँ। जिङ्क प्लस सल्फ्युरिक अम्ल एरो जिङ्क सल्फेट र हाइड्रोजन ग्यास दिन्छ। अब यो एकछिन हेरौँ त सन्तुलन छ कि छैन। यहाँ हाइड्रोजन कतिवटा छ? दुईटा छ। यहाँ पनि हाइड्रोजन कतिवटा छ? दुईटा नै छ। यहाँ जिङ्क कतिवटा छ? एउटा छ। यहाँ जिङ्क कतिवटा छ? एउटा छ। त्यसै गरी चाहिँ यहाँ सल्फेट कतिवटा छ? एउटा एउटा। ठिक छ, सन्तुलन नै रहेछ, यसलाई सन्तुलन गर्नु परेन। अब जाउँ हामी फेरि विस्थापन रासायनिक प्रतिक्रियाको प्रकार।
विस्थापन रासायनिक प्रतिक्रियाको प्रकारहरू।
सजिलो छ। विस्थापन रासायनिक प्रतिक्रिया विशेष गरेर दुई किसिमका हुन्छन्। एकमा चाहिँ विस्थापन रासायनिक प्रतिक्रिया दुई प्रकारका हुन्छन्।
एकमा एकल विस्थापन रासायनिक प्रतिक्रिया,
एकल विस्थापन रासायनिक प्रतिक्रिया। दुईमा दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया।
यसरी चाहिँ हामी विस्थापन रासायनिक प्रतिक्रियालाई दुई भागमा बाँड्न सक्छौँ। एक नम्बरमा चाहिँ एकल विस्थापन रासायनिक प्रतिक्रिया र दुईमा चाहिँ दोहोरो विस्थापन रासायनिक प्रतिक्रिया। अब फेरि पनि एकल विस्थापन रासायनिक प्रतिक्रिया भनेको के त, त्यसको बारेमा हामीले जान्नु आवश्यक देखिन्छ। एकल रासायनिक प्रतिक्रिया भन्नाले एकल विस्थापन प्रक्रियामा एक तत्व वा आयोनले यौगिकको अर्को तत्व वा आयोनलाई के गर्दो रहेछ, प्रतिस्थापन गर्छ। एकल विस्थापन रासायनिक प्रतिक्रिया भनेको के हो भन्यो भने
एकल विस्थापन प्रतिक्रिया एकदमै सजिलो छ। यसलाई हामी यसरी भन्न सक्छौँ, प्रतिक्रियामा एक तत्व वा आयोनले एक तत्व वा आयोनले यौगिकको एक तत्व वा आयोनले यौगिकको अर्को तत्व वा आयोनलाई अर्को तत्व वा आयोनलाई प्रतिस्थापन गर्दछ भने त्यस्तो प्रतिक्रियालाई एकल विस्थापन प्रतिक्रिया भनिन्छ। एकल विस्थापन प्रतिक्रिया भनिन्छ।
जस्तै माथि हामीले दिएका थियौँ त्यही दिन सक्छौँ उदाहरण। जस्तै सजिलै छ, Zn plus H2SO4 arrow ZnSO4 plus H2। यहाँ चाहिँ हामी एकल विस्थापन प्रतिक्रिया भनेको के हो कसैले भन्यो वा एक्जाममा सोधियो भने त्यस्तो अवस्थामा हामी सजिलैसँग भन्न सक्छौँ, एक तत्व वा आयोनले यौगिकको अर्को तत्व वा आयोनलाई प्रतिस्थापन गर्दछ भने त्यस्तो प्रतिक्रियालाई एकल विस्थापन प्रतिक्रिया भनिन्छ। जस्तै जिङ्क प्लस सल्फ्युरिक अम्ल arrow zinc sulphate plus hydrogen बन्छ, अर्थात् Zn plus H2SO4 arrow ZnSO4 plus H2 बन्छ। क्लियर हुनुहुन्छ? बुझ्नु भएको छ? ल अब त्यसपछि अगाडि जाउँ। अब अर्को आउँछ दोहोरो विस्थापन। स्थापन प्रतिक्रिया।
यौगिकमा रहेका दुई यौगिकमा रहेका आयोनहरूको आदान प्रदानद्वारा दुई नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई दोहोरो विस्थापन प्रतिक्रिया भनिन्छ।
जस्तै NaCl plus AgNO arrow AgCl plus NaNO NaNO। अब यो पनि सन्तुलन नै छ। सोडियम एउटा छ यहाँ, यहाँ पनि सोडियम एउटा, सिल्भर एउटा, सिल्भर एउटा, क्लोरिन एउटा, क्लोरिन एउटा, नाइट्रेट एउटा, नाइट्रेट एउटा। सजिलै छ। यसरी चाहिँ हामीले लिन सक्छौँ। फेरि सुन्नु होला, दोहोरो विस्थापन भनेको के हो भन्यो भने हामी सजिलैसँग भन्न सक्छौँ, दुई यौगिकमा रहेका आयोनहरूको आदान प्रदानद्वारा दुई नयाँ यौगिक बन्ने रासायनिक प्रतिक्रियालाई दोहोरो विस्थापन प्रतिक्रिया भनिन्छ। जस्तै NaCl plus AgNO arrow AgCl plus NaNO हुन्छ। यो चाहिँ हाम्रो दोहोरो विस्थापनको भयो है। अब विस्थापन सकियो। विस्थापन पछि के आउँछ अर्को? अम्ल क्षार रासायनिक प्रतिक्रिया। अम्ल क्षार रासायनिक प्रतिक्रिया। उतातिर जाउँ अब अर्को अम्ल
क्षार प्रतिक्रिया वा यसलाई निराकरण प्रतिक्रिया पनि भनिँदो रहेछ। अम्ल क्षार प्रतिक्रिया। अम्ल क्षार प्रतिक्रियाको परिभाषा सजिलैसँग दिन सक्छौँ हामी। अम्ल र क्षार बीच हुने रासायनिक प्रतिक्रियालाई अम्ल क्षार प्रतिक्रिया भनिन्छ। अम्ल क्षार रासायनिक प्रतिक्रिया सजिलो छ। जस्तै उदाहरणको रूपमा हामी के लिन सक्छौँ? जस्तै
अम्ल भनेको HCl plus क्षार भनेको NaOH sodium hydroxide arrow NaCl plus H2O बन्छ। यसरी चाहिँ हामी हेर्न सक्छौँ। सजिलो छ यो। हाइड्रोक्लोरिक अम्ल र सोडियम हाइड्रोक्साइड बीच रासायनिक प्रतिक्रिया। यो भनेको हाइड्रोक्लोरिक अम्ल भनेको अम्ल हो, अम्ल हो नि त। अनि यो सोडियम हाइड्रोक्साइड भनेको के हो? क्षार हो। अनि यिनीहरू बीच रासायनिक प्रतिक्रिया भयो भने र के बन्यो त? खाने नुन बन्यो, अर्थात् लवण बन्यो। अनि त्यसैसँग के बन्दो रहेछ? पानी बन्दो रहेछ। सजिलै छ है। अब यसलाई अम्ल क्षार रासायनिक प्रतिक्रिया भनेको के हो भन्यो भने हामीले के भन्न सक्छौँ भने अम्ल र क्षार बीच हुने रासायनिक प्रतिक्रियालाई अम्ल क्षार रासायनिक प्रतिक्रिया भनिन्छ। जस्तै HCl plus NaOH arrow NaCl plus H2 हुन्छ। अब यसलाई यसरी पनि भन्न सकिन्छ, यहीँबाट हामी अर्को परिभाषा पनि निकाल्न सक्छौँ। अम्ल र क्षार बीच रासायनिक प्रतिक्रिया भई अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाई लवण र पानी बनाउँछ। यस्तो प्रतिक्रियालाई निराकरण प्रतिक्रिया पनि भनिन्छ। अर्थात् अम्ल क्षार प्रतिक्रियालाई के भन्दो रहेछ? निराकरण प्रतिक्रिया पनि भनिन्छ। यस्तो अवस्थामा के हुन्छन् भने हामी पहाडतिर गयौँ भने के हुन्छन्, जब पेट पोलेर दुख्छ त्यो बेला चाहिँ पल्लो घरका झाँक्रीवालाई हामी बोलाउँछौँ। अनि त्यस्तो अवस्थामा चाहिँ झाँक्रीले के गर्छ भने एउटा बटुकोमा चाहिँ बेसार पानी वा खरानी पानी घोल्छ अनि मन्त्र गरेर खुवाइदिन्छ। अनि एकछिन पछाडि चाहिँ निको हुन्छ। निको भएपछि हामी के भन्छौँ, पल्लो घर झाँक्रीबा त कति जान्ने रहेछ। तर त्यहाँ हामी यो सोच्दैनौँ कि त्यसमा चाहिँ अम्ल र क्षार बीच हुने रासायनिक प्रतिक्रियाको कारणले भएको छ। त्यो खरानी भनेको के हुन् भने क्षार हुन्। अनि हाम्रो पेटमा के बढेको हुन्छ? हाइड्रोक्लोरिक अम्ल बढेको हुन्छ। अनि हाइड्रोक्लोरिक अम्ल बढेपछि पेट पोल्ने अनि दुख्ने हुन्छ। अनि त्यसलाई कम गर्नको लागि हामीले क्षारको सेवन गर्नुपर्छ। यदि हामीले त्यो झाँक्री बाका नगएर एन्टासिड खाएको भए पनि हुन्थ्यो, अर्थात् म्याग्नेसियम हाइड्रोक्साइडहरू खाएको भए हुन्थ्यो। तर हामी के गर्छौँ, झाँक्रीकोमा जान्छौँ अनि झाँक्रीहरूसँग पनि थोरै थोरै साइन्सका कुराहरू थाहा हुन्छ अनि उहाँहरू चाहिँ अम्ल क्षार प्रविधिको प्रयोग गरेर सजिलैसँग हामीलाई चाहिँ के गर्छन्, मन्त्र छ भनेर झुक्याइदिन्छ। त्यसैले चाहिँ साइन्समा सबै कुरामा चाहिँ साइन्सका रिजनहरू हामीले देख्न सक्नुपर्छ। यो निराकरण प्रतिक्रियाको कारणले गर्दा के हुन्छ भने पेट दुख्नबाट रोकिन्छ अनि हामी भन्छौँ पल्लो घर झाँक्री भए धेरै जान्ने रहेछ। अब यो के हुन् भने अम्ल क्षार। अब त्यही कुरा भनिदिन्छ कहिलेकाहीँ अम्ल क्षार प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ किन? कहिलेकाहीँ के भनिदिन्छ यसैमा
अम्ल क्षार बीच हुने प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ किन? किन त्यस्तो पनि भनिन्छ।
त्यस्तो अवस्थामा हामी सजिलैसँग भन्नुपर्छ अम्ल र क्षार बीच, अम्ल र क्षार बीच, अम्ल र क्षार बीच रासायनिक प्रतिक्रिया भई अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाई लवण र
पानी बनाउँछ। त्यसैले अम्ल क्षार हुने रासायनिक प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ।
ल, स्पष्ट छ यो। यहाँ हामी हेर्न सक्छौँ। कहिलेकाहीँ के प्रश्न भनिदिन्छ भने अम्ल र क्षार बीच हुने प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ किन भने त्यस्तो अवस्थामा हामी सजिलैसँग भन्न सक्छौँ अम्ल र क्षार बीच रासायनिक प्रतिक्रिया भई अम्लले अम्लीयपन र क्षारले क्षारीयपन गुमाई लवण र पानी बनाउँछ। त्यसैले अम्ल क्षार रासायनिक प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। क्लियर हुनुहुन्छ? अब यसको उदाहरण पनि हामी दिन सक्छौँ। के छन् भने उदाहरणमा चाहिँ सजिलैसँग हामी क्षार भनेको के हुन्छ? क्याल्सियम अक्साइड प्लस अम्ल भनेको हाइड्रोक्लोरिक अम्ल HCl अनि एयर हो, के बनाइदिन्छ यसले? Calcium chloride CaCl2 plus H2O बनाइदिन्छ, पानी बनाइदिन्छ। अब यो त सन्तुलन छ त, यहाँ हेर्नु त हाइड्रोजन कतिवटा छ? दुईटा छ, तर यहाँ कतिवटा छ? एउटा मात्र छ। त्यसैले यहाँ हामी 2 थप्छौँ अनि हाइड्रोजन दुईवटा भयो, हाइड्रोजन दुईवटा भयो, अक्सिजन एउटा छ, अक्सिजन एउटा छ, क्याल्सियम एउटा छ, क्याल्सियम एउटा छ, क्लोरिन दुईवटा छ, यहाँ पनि 2 ले मल्टिपल गरेपछि क्लोरिन कतिवटा हुन्छ? दुईवटा नै हुन्छ। यसरी चाहिँ हामी यसको बारेमा बुझ्न सक्छौँ। यो अम्ल क्षार रासायनिक प्रतिक्रिया सकियो। अब हामी रासायनिक प्रतिक्रियाको दर, रासायनिक प्रतिक्रियाको दर भनेको के हो? रासायनिक प्रतिक्रियाको दरतिर जाऊँ। यो सजिलो छ। एकाइ समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई नै रासायनिक प्रतिक्रियाको दर भनिन्छ। एकाइ समयमा
एकाइ समयमा प्रतिक्रियारत पदार्थ एकाइ समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ। प्रतिक्रियाको दर भनिन्छ।
यहाँ हेरौँ एकचोटि, रासायनिक प्रतिक्रियाको दर भन्नाले के बुझिन्छ? एकाइ समयमा प्रतिक्रियारत पदार्थ उत्पादित पदार्थमा परिवर्तन हुने गतिलाई रासायनिक प्रतिक्रियाको दर भनिन्छ। अब रासायनिक प्रतिक्रियाको दर के के कुरामा भर परेका हुन्छन् त, निर्भर रहन्छन् त? रासायनिक प्रतिक्रियाको दरलाई अथवा रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने कारक तत्त्वहरू के के हुन् त, त्यसका बारेमा हामी यहाँ अध्ययन गर्छौँ। रासायनिक प्रतिक्रियालाई प्रभाव पार्ने कारक तत्त्वहरू, रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने कारक तत्त्वहरू। रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने कारक तत्त्वहरू भन्यो भने हामी सबैलाई थाहा छ। एक नम्बरमा चाहिँ हामी 9 क्लासमै पढेका थियौँ उत्प्रेरक भनेर, हैन? रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने कारक तत्त्वहरू एक नम्बरमा उत्प्रेरक, उत्प्रेरक। दुई नम्बरमा ताप, तीन नम्बरमा तापपछि चाप, चार नम्बरमा प्रकाश, पाँच नम्बरमा सतहको क्षेत्रफल, सतहको क्षेत्रफल आदि। अरू पनि छन् यस्तै, जस्तै चुम्बकीय कुराहरू पनि हुन्छन्, त्यसले पनि रासायनिक प्रतिक्रियाको दरलाई प्रभाव पार्छ। रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने कारक तत्त्वहरू लेख्नुहोस् भन्यो भने हामी सजिलैसँग लेख्न सक्छौँ। रासायनिक प्रतिक्रियाको दरमा प्रभाव पार्ने कारक तत्त्वहरू निम्न छन्। एक नम्बरमा उत्प्रेरक, दुई नम्बरमा ताप, तीन नम्बरमा चाप, चार नम्बरमा प्रकाश, पाँच नम्बरमा सतहको क्षेत्रफल आदि। अब त्यसपछि यो उत्प्रेरकतिर जाउँ। अब सजिलो छ। उत्प्रेरक भनेको के हो?
उत्प्रेरक भनेको के हो? यसको प्रकार लेख्नुहोस्। यसको प्रकार लेख्नुहोस्। लेख वा लेख्नुहोस्।
अब सजिलो छ। उत्प्रेरक भनेको रासायनिक प्रतिक्रियाको दरलाई बढाउन, रासायनिक
रासायनिक प्रतिक्रियाको दरलाई बढाउन वा घटाउन गरिने रसायनलाई प्रयोग गर्ने रसायनलाई उत्प्रेरक भनिन्छ। यो दुई प्रकारका हुन्छन्,
यो दुई प्रकारका छन्। एक नम्बरमा सकारात्मक उत्प्रेरक, एक नम्बरमा सकारात्मक उत्प्रेरक, दुई नम्बरमा नकारात्मक उत्प्रेरक। उत्प्रेरक। ल फेरि सुनौँ एकचोटि अझ। उत्प्रेरक भनेको के हो, यसका प्रकारहरू लेख्नुहोस् वा लेख भन्यो भने हामी सजिलैसँग भन्न सक्छौँ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउन वा घटाउन प्रयोग गरिने रसायनलाई उत्प्रेरक भनिन्छ। यो दुई प्रकारका छन्, सकारात्मक उत्प्रेरक र नकारात्मक उत्प्रेरक। सजिलो छ है। जुन वस्तुले रासायनिक प्रतिक्रियाको दरलाई बढाउँछ त्यस्तो वस्तुलाई वा त्यस्तो पदार्थलाई नै के भन्दो रहेछ, उत्प्रेरक भनिँदो रहेछ। जस्तै सपोज हामीले चाहिँ हाम्रो समाजमा पनि त्यो उत्प्रेरकको भूमिका निर्वाह गरिने टन्नै मान्छेहरू भेट्छौँ। कोही मान्छेले झगडा गरियो, झगडा गरिसकेपछि के हुन्छन्, तिनीहरू बिच एक अर्का बिच चाहिँ रिस हुँदो रहेछ भने बिचको अर्को मान्छे आएर अरू तिम्रो विपक्षीलाई हाम्रो विपक्षीलाई के भनिदिन्छ गएर, ए फलानुले त तँलाई बाटोभरि गाली गर्दै हिँडेको थियो, त्यसलाई किन छोरिस्, यसरी छोड्न पाइन्छ भनेर उचाल्ने काम गर्ने मान्छे जुन हुन्छ त्यो पनि नकारात्मक उत्प्रेरकको भूमिका निर्वाह गरे जस्तै हो। अनि कोही मान्छे हुन्छ यस्तो कि ओहो कति राम्रो काम गरेको, यस्तै काम गर्दै गयो भने भविष्यमा तिमी राम्रो बन्छौ भन्ने, भने त्यो भनेको के हो, सकारात्मक उत्प्रेरकको भूमिका चाहिँ ती मान्छेले निर्वाह गरेका हुन्छन्। त्यस्तै रासायनिक प्रतिक्रिया हुँदा पनि हामीले चाहिँ के गर्छन्, रासायनिक प्रतिक्रियाको दरलाई बढाउन वा घटाउन प्रयोग गरिने जुन रसायन प्रयोग गर्छौँ त्यसलाई चाहिँ के भन्दो रहेछ, उत्प्रेरक भनिँदो रहेछ। यो उत्प्रेरक कति प्रकारका हुँदो रहेछ, दुई प्रकारका। एक नम्बरमा चाहिँ सकारात्मक उत्प्रेरक हुँदो रहेछ, दुई नम्बरमा चाहिँ के हुन्छ, नकारात्मक उत्प्रेरक। अब हामी सकारात्मक उत्प्रेरकतिर जाउँ। सकारात्मक उत्प्रेरक भनेको के हो भन्यो भने सकारात्मक
सकारात्मक उत्प्रेरक सजिलो छ। रासायनिक प्रतिक्रियाको दरलाई बढाउन प्रयोग गरिने रसायनलाई सकारात्मक उत्प्रेरक भनिन्छ, उत्प्रेरक भनिन्छ।
जस्तै MnO2 म्याङ्गनिज डाइअक्साइड, यो चाहिँ सकारात्मक उत्प्रेरकका उदाहरण हुन्। फेरि सुनौँ, सकारात्मक उत्प्रेरक भनेको के हो, रासायनिक प्रतिक्रियाको दरलाई बढाउन प्रयोग गरिने रसायनलाई सकारात्मक उत्प्रेरक भनिन्छ। जस्तै म्याङ्गनिज डाइअक्साइड MnO2। अब त्यसपछि अर्को आउँछ कि नकारात्मक उत्प्रेरक। नकारात्मक उत्प्रेरक सजिलो छ यो पनि। सकारात्मकले बढाउँछ भने नकारात्मकले के गर्दो रहेछ, घटाउँछ, अटोमेटिक घटाउँछ होला। त्यही कुरा छ यहाँ। अब रासायनिक प्रतिक्रियाको दरलाई
रासायनिक प्रतिक्रियाको दरलाई घटाउन प्रयोग गरिने रसायनलाई नकारात्मक उत्प्रेरक भनिन्छ। जस्तै
H3PO4 अर्थात् फोस्फोरिक एसिड लिन सक्छौँ हामी। नकारात्मक उत्प्रेरक भनेको के हो भन्यो भने रासायनिक प्रतिक्रियाको दरलाई घटाउन प्रयोग गर्ने रसायनलाई नकारात्मक उत्प्रेरक भनिन्छ, जस्तै फोस्फोरिक एसिड लिन सक्छौँ। अब त्यसपछि आउँछ अर्को आउँछ तापक्रम वा ताप। ताप र रासायनिक प्रतिक्रिया बीच कस्तो सम्बन्ध हुन्छ क्या, त्यो बुझ्नु जरुरी छ। ताप र रासायनिक प्रतिक्रियाको सम्बन्ध। यदि प्रतिक्रियारत पदार्थमा तापक्रम वृद्धि गर्दा रासायनिक प्रतिक्रियाको दर पनि बढ्छ। प्रतिक्रियाको दर पनि वृद्धि हुन्छ,
अर्थात् तापक्रम
र रासायनिक प्रतिक्रियाको गतिबीच समानुपातिक सम्बन्ध हुन्छ। यहाँ बुझौँ, यो जरुरी छ बुझ्न। यदि तापक्रम वा ताप रासायनिक प्रतिक्रिया हुँदा वृद्धि गरियो भने के हुन्छ त? यदि हामीले चाहिँ प्रतिक्रियारत पदार्थमा तापक्रम बढाउँदा रासायनिक प्रतिक्रियाको दर पनि वृद्धि हुन्छ। तापक्रम वा ताप र रासायनिक प्रतिक्रियाको गतिबीच समानुपातिक सम्बन्ध हुन्छ, यो कुरा बुझ्नुस्। अब त्यसै गरी चाहिँ अर्को तापपछि चाप पनि सेम हो, ताप चाप सेम हो। चाप पनि यस्तै भन्न सक्छौँ हामी। चाप र रासायनिक प्रतिक्रियाको दरबीच कस्तो सम्बन्ध हुन्छ भन्यो भने चाप र रासायनिक प्रतिक्रियाको दरबीच समानुपातिक सम्बन्ध हुन्छ। यदि कुनै रासायनिक प्रतिक्रियामा प्रतिक्रियारत पदार्थको चापलाई बढायो भने रासायनिक प्रतिक्रियाको गति पनि के हुन्छ, बढेर जान्छ, वृद्धि हुन्छ। अब त्यसै गरी चाहिँ प्रतिक्रियारत पदार्थको यो लेख्नु पर्दैन होला किनकि सेम सेम हो, यो तापक्रमको ठाउँमा चाप राखिदिँदा यही हुन्छ। त्यसै गरी अर्को के हुन्छ भने अर्को एउटा छ सतहको क्षेत्रफल वा प्रकाश। प्रकाशमा के छ भने रासायनिक प्रतिक्रिया हुन प्रकाशको आवश्यकता पर्दछ। यदि प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रिया भइरहेको छ भने रासायनिक प्रतिक्रियाको गति बढ्छ है। प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रिया हुँदा रासायनिक प्रतिक्रियाको गति के हुन्छ, बढ्छ। प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रिया हुँदा रासायनिक प्रतिक्रियाको गति वृद्धि हुन्छ। गति वृद्धि हुन्छ। हामीले इक्जाम्पलको रूपमा यसलाई के लिन सक्छौँ? बिरुवाहरूले जब खाना बनाउँछ नि तब कार्बन डाइअक्साइड अनि पानी अनि प्रकाशको उपस्थितिमा के गर्छन्? ग्लुकोज र अक्सिजन बनाउने काम गर्छ। अनि त्यस्तो जब यदि प्रकाश भएन भने के बिरुवाहरूले खाना बनाउन सम्भव हुन्छ त? त्यसको गति बढ्छ त? बढ्दैन पक्कै पनि। त्यसैले चाहिँ प्रकाशको उपस्थितिमा रासायनिक प्रतिक्रिया भयो भने रासायनिक प्रतिक्रियाको गति के हुँदो रहेछ? बढ्दो रहेछ। जस्तै त्यही बिरुवाहरूले खाना बनाउँदा कार्बन डाइअक्साइड र पानी हुँदा पनि प्रकाश यदि पर्याप्त मात्रामा भयो भने के हुँदो रहेछ? प्रतिक्रिया छिटो हुन्छ। तर प्रकाश पर्याप्त मात्रामा भएन भने के हुन्छ? प्रतिक्रिया ढिलो हुन्छ। यसको लागि हामी चाहिँ के गर्न सक्छौँ? कार्बन डाइअक्साइड प्लस पानी अनि एरो अनि प्रकाशको उपस्थितिमा ग्लुकोज प्लस अक्सिजन ग्यास बनाउँछ भने दिन सकिन्छ। अब त्यसपछि अर्को आउँछ सतहको क्षेत्रफल। सतहको क्षेत्रफल, सतहको क्षेत्रफल यो पनि त्यस्तै छ। रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको एक आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल यदि बढायो भने तिनीहरू बीच हुने रासायनिक प्रतिक्रिया पनि के हुन्छ? वृद्धि हुन्छ। रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको रासायनिक
प्रतिक्रिया हुँदा रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको एक आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रिया ढिलो हुन्छ। सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रिया ढिलो हुन्छ र तर सतहको क्षेत्रफल सतहको क्षेत्रफल बढी भएमा प्रतिक्रिया पनि छिटो हुन्छ।
ल यहाँ जाऊँ, यहाँ सजिलै छ। हामीले चाहिँ सतहको क्षेत्रफल सम्बन्धी अवधारणालाई चाहिँ स्पष्ट पार्न खोजिरहेका छौँ। यसमा के छन् भने रासायनिक प्रतिक्रिया हुँदा प्रतिक्रियारत पदार्थको एक आपसमा सम्पर्कमा आउने सतहको क्षेत्रफल कम भए रासायनिक प्रतिक्रिया ढिलो हुन्छ, तर सतहको क्षेत्रफल बढी भएमा रासायनिक प्रतिक्रिया के हुन्छ? छिटो हुन्छ। जस्तै कि हामी सिम्पल तरिकाले लियौँ, एउटा ग्लासमा रासायनिक प्रतिक्रिया गराउन खोजिरहेका छौँ। एउटा ग्लासमा चाहिँ पानी राख्ने, अर्कोमा पनि पानी राख्ने, अनि एउटा चाहिँ के गर्ने भने कुनै वस्तु ठुलो राख्ने एउटामा, एउटामा सानो राख्ने, हैन? अनि ठुलो वस्तुले चाहिँ चारैतिरबाट के गर्छन्? बढी पानीसँग चाहिँ सम्पर्कमा जान्छन्। अनि जसको कारणले गर्दा चाहिँ के हुन्छ? बढी सम्पर्कमा गएपछि त्यसले चाहिँ रासायनिक प्रतिक्रिया पनि छिटो गराउने काम गरेका हुन्छन्। यसमा यति नै छ। अब त्यसपछि चाहिँ अर्को चाहिँ सन्तुलित रासायनिक समीकरण लेख्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामीले चाहिँ 9 क्लासमै पढिसकेका छौँ, त्यही कारणले मैले चाहिँ यहाँ त्यो कुराहरू जानकारी गराएन। अब रासायनिक समीकरण अथवा रासायनिक प्रतिक्रिया अन्तर्गत चाहिँ यति टपिकहरू हामी 10 क्लासमा पढ्नुपर्ने हुन्छ। अब यति भएपछि अब पालो चाहिँ आउँदो सेक्सनमा हामी अभ्यास लिएर आउनेछौँ। अनि आजलाई यति नै। हस्त, पुनः राम जयसवालको तर्फबाट शैक्षिक नमस्कार।